प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय, मन्त्रीहरू र मुख्य सचिवबीच आज कार्य सम्पादन सम्झौता भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा प्रारम्भ गरिएको हो। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ। गृहमन्त्री रमेश लेखकले वंशजको आधारमा नागरिकता आमाको नामबाट पनि लिन सकिन्छ भन्ने कुरा बिस्तारै बुझ्न थालेको बताएका छन्। विधान व्यवस्थापन समितिमा भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको दफादार छलफलमा उनले वंशजको आधारमा नागरिकता पाउने सिद्धान्त भनेपछि बाबाको सिद्धान्त भन्ने हिसाबको भाव आएको भन्दै अहिले बिस्तारै वंश भनेको आमा पनि हो भन्ने अवस्थामा पुगेको बताए। उनले भने, बुबा जहाँको भए पनि जुनसुकै वर्ग, देश, जोस जुन माटोमा जन्मियो त्यसको नागरिकता पाउँछ। हाम्रो नेपालको सिद्धान्त भनेको वंशजको सिद्धान्त हो। वंशजको सिद्धान्त भनेपछि बाबाको सिद्धान्त भन्ने हिसाबको भाव आएको हुनाले अब आमाको के हुन्छ त, वंश बुबाले स्थापित गर्ने हो भने आमाको के हुन्छ भन्ने बहसहरू भइरहेको बेला अहिले बिस्तारै
बाबु जहाँसुकैका हुन्, जुनसुकै वंश हो, जुनसुकै देश हो, जुन माटोमा जन्म्यो त्यसको नागरिकता पायो। यसको पहिलो उदाहरण अमेरिका हो। अर्जेन्टिनाले पनि त्यो नागरिकता दिन्छ, ब्राजिलले पनि त्यस्तो नागरिकता दिन्छ। डक्ट्रिन अफ जस सोलीमा सिद्धान्तमा आधारित। नेपाली आमा छ, भारतीय बाबु छ, अथवा नेपाली आमा बुवा, हाम्रो सन्तानहरू पनि कतिपयको अमेरिकामा होला, अमेरिकाको सिटिजन आमा बाबुको छैन होला। बच्चा जन्म्यो भने he or she became the citizen of USA। त्यो पनि हाम्रो जस्तो 16 वर्ष कुर्नुपर्ने होइन नि, तुरन्तै दिइदिन्छ नागरिकता र पासपोर्ट पनि। पासपोर्ट पनि बच्चा सुतेकै हुन्छ, सुतेकै बच्चाको पासपोर्ट बनाइदिन्छ। यो हो डक्ट्रिन अफ जस सोली, माटोको सिद्धान्त। अर्को हुन्छ, अर्को सिद्धान्त भन्छ डक्ट्रिन अफ डिसेन्ट भन्छ, वंशजको सिद्धान्त भन्छ, मुख्य रूपमा। यसलाई चाहिँ त के भने डक्ट्रिन अफ जस सोइङ्गिनिस भन्छ, सोइङ्गिनिस। यो के अरे आले मान्यजीलाई इङ्ग्लिस एकदम राम्रो छ, उहाँको प्रोनाउन्सिएसन मेरोभन्दा करेक्ट होला। यो पनि लेटिन टर्मिनोलोजी हो। यो चाहिँ के भने डिसेन्टको अधिकारको सिद्धान्त भन्छ। भनेको मतलब आमा या बाबा कहाँको नागरिक हुन् त्यसका आधारमा नागरिकता दिन्छ, जन्मेको जहाँसुकै। एउटा हेर्नुहोस् है, आमा बाबु जो सुकैका जहाँका नागरिक हुन्, जन्मेको कहाँ हो त्यसको सिद्धान्त। अर्को जन्मेको जहाँसुकै होस्, आमा बाबा कहाँका हुन् त्यसको सिद्धान्त।
वंश भनेको आमा पनि हो भन्ने अवस्थामा पुगेका छौँ। यस्तै उनले ब्रिटिस गोर्खाको विषयमा ब्रिटिसको न्याचुरलाइजेसन नागरिकता पाइसकेको मान्छेले नेपालमा दोहोरो नागरिकता नपाउने भन्दै जसले त्यो लिएको छैन त्यो नेपाली नागरिक नै भएको कुरा स्पष्ट रहेको बताएका छन्। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष विभिन्न 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सहप्राध्यापक पूजन कुमार रोकाया, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बुद्धिप्रसाद नेउपाने, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर बुद्धिप्रसाद पौडेल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर भरत खत्रीले शपथ लिए। कार्यक्रममा कुलपति ओलीले स्वच्छ र पारदर्शी रूपमा देखिने खालको काम गर्न सफलता मिलोस् भनी शुभकामना दिएका थिए। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापिए रेखा पश्चिम नेपालको तराई आसपास र पूर्वमा तराईभन्दा केही दक्षिणतिर रहेको छ, जसले गर्दा मनसुन नेपालको पूर्वी भूभागभन्दा पश्चिम नेपालतर्फ बढी सक्रिय रहने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। यस्तै लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा र मधेस प्रदेश लगायत देशका बाँकी तराई भूभागहरूमा थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति भने गण्डकी प्रदेशको पहाडी तथा तराई लगायत बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा र मधेस प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। नेपाल पर्वतारोहण सङ्घमा कुलबहादुर गुरुङले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। बिहिबार नेपाल पर्वतारोहण सङ्घ केन्द्रीय समितिको निर्वाचनमा अध्यक्षका प्रत्याशी गुरुङले व्यावसायिक तथा समावेशी समूहको उम्मेद्वार घोषणा गरेको बताए। उनले नेपालको पर्यटन क्षेत्रमा पर्वतारोहणको ठूलो भूमिका रहेको भन्दै यस क्षेत्रलाई थप उचाइमा पुर्याउन आफूले अध्यक्ष पदमा उम्मेदवारी घोषणा दिने घोषणा गरेको बताए।
र सबैभन्दा महत्त्वपूर्ण कुरा आज तपाईँहरूलाई धेरै पत्रकार मित्रहरू, अगुवाहरू र समकक्षी पर्यटन व्यवसायी मित्रहरूले सोधिरहनु भएको कुलबहादुर गुरुङको नेतृत्वमा गइसकेपछि यो 3 वर्ष के गर्छ होला भन्ने यो जिज्ञासा आज सर्फेसमा सेयर गर्छु। हामीले एजेन्डा तयार पारिसकेका छौँ। लगभग 2 हप्तामा एकदम सूक्ष्म ढङ्गले 200 पेज जति नै हामीले तयार पार्यौँ। तर आज लाग्यो यो घोषणा कार्यक्रम पत्रकार मित्रहरूसँग यो नेक टु नेक मिटिङ कार्यक्रममा अलिक क्वालिटी कुरा राखौँ, क्वान्टिटी कुरा होइन। त्यसै कारणले गर्दा आज केही कुरा राख्छु जो कुरा यो नेपाल पर्वतारोहण सङ्घ फेरि दोहोऱ्याए, पर्वतीय पर्यटन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा इम्प्याक्ट पर्ने कुरा। यो टिम आफैमा एउटा प्लानर हो, यो टिम आफैमा ड्रिमर हो, यो टिम आफैमा बिल्डर हो, यो टिम आफैमा इम्प्लिमेन्टर हो। 3टा सीका साथ हामी अगाडि बढेका छौँ। यो टिमले क्रिएसन गर्छ, यो टिमले क्युरेसन गर्छ, यो टिमले कम्युनिकेसन गर्छ। यो कार्यकालमा हामी यो संस्थालाई भिजिबल बनाउँछौँ।
गुरुङको टिमबाट वरिष्ठ उपाध्यक्षमा टीकाराम गुरुङ, प्रथम उपाध्यक्षमा मिङमा ग्यामु शेर्पा, द्वितीय उपाध्यक्षमा धनबहादुर गुरुङ र महासचिवमा विमल कुमार नहर्कीले चुनावी प्रतिस्पर्धा गर्नेछन्। काठमाडौँ महानगरपालिकाको सुन्दरास्थित धरहरा टपरी मोमोलाई खाद्य स्वच्छता मापदण्ड उल्लङ्घन गरेको पाइएपछि 2 लाख रुपैयाँ जरिवाना तोकिएको छ। महानगरको नियमित अनुगमनका क्रममा उक्त व्यवसायले बिक्री वितरणका लागि तयार गरेको मोमोमा धातुको औँठी फेला परेको र खाद्य पदार्थको गुणस्तर मापदण्ड अनुरूप नरहेको पाइएपछि त्यस्तो कारवाही गरिएको हो। काठमाडौँ महानगरपालिकाको कृषि तथा खाद्य विभागका प्रमुख एवं निरीक्षण अधिकारी नूरनिधि नेउपानेका अनुसार धरहरा टपरी मोमोले पटक पटक महानगरको निर्देशन उल्लङ्घन गर्दै खाद्य स्वच्छता र गुणस्तर कायम नगरेको पाइएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्वतारोहण सम्बन्धी नीतिगत सुधार, नियमन र सहजीकरणका लागि सरोकारवालाको सुझाव अपरिहार्य हुने बताएका छन्। बिहिबार पर्वतारोहण सम्बन्धी सरोकारवालासँगको अन्तर्क्रिया तथा पूर्व तयारी छलफल कार्यक्रममा बोल्दै उनले पर्वतारोहणको इतिहासलाई दस्तावेजीकरण गर्ने र आन्तरिक बाह्य चुनौतीको समाधानका लागि एकीकृत सुझावका आधारमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। मन्त्री पाण्डेले जलवायु परिवर्तनका असरबाट हिमाल जोगाउन अन्तर्राष्ट्रिय सहकार्य जारी रहेको उल्लेख गर्दै हिमालकै कारण नेपाल चिनिन्छ, त्यसैले यसको संरक्षण हाम्रो दायित्व हो भने। उनले पर्यटन, प्रहरीको सेवा, आरोहण सङ्घको योगदान र विदेशी पाहुनासँगको व्यवहारबाट नेपालको छवि निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। क्यासिनोबारे समाजमा बनाइएका नकारात्मक धारणालाई तथ्यका आधारमा मूल्याङ्कन गर्नुपर्ने उनको भनाइ थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले नेपाल बाल सङ्गठनलाई नयाँ ढङ्गले पुनर्जीवित गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उनले बाल सङ्गठनलाई सक्रिय बनाएर बालबालिकाको क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्न सकिने बताए। मुख्यमन्त्री कार्कीले नेपालमा संस्थाहरू खोलिने तर त्यसलाई ध्यान नदिइने प्रवृत्तिको आलोचना गर्दै पुराना संरचनाहरू पुनर्संरचना गरेर क्रियाशील बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। उनले भनेका छन्, संरचनाहरू छन् तर त्यसले रिजल्ट दिएको छैन, अब पुनर्संरचना गरेर अगाडि बढ्नुपर्छ। बालबालिका हाम्रो भविष्य भएको उल्लेख गर्दै उनले उनीहरूलाई असल संस्कार र समाजप्रति उत्तरदायी बनाउन सङ्गठनको भूमिका महत्त्वपूर्ण हुने पनि बताए। नेपाल सद्भावना पार्टी पुनर्गठन भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेका नेता अनिल कुमार झाले सद्भावना पार्टी पुनर्गठन गरेको जानकारी दिए। पुनर्गठन गरेको पार्टीलाई बुधबार मात्रै निर्वाचन आयोगले मान्यता दिएको उनले जानकारी दिए। पत्रकार सम्मेलन मार्फत 12 बुँदे सैद्धान्तिक प्रतिबद्धता पनि जारी गरिएको छ।
नेपाल सद्भावना पार्टी समावेशी संविधान, समान प्रतिनिधित्व र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचनाको संरक्षणप्रति दृढ छ। यो पार्टी आफ्नो ऐतिहासिक आदर्श र सिद्धान्तप्रति अडिग रहँदै लोकतन्त्र र समानताको पक्षमा निरन्तर सङ्घर्षरत रहनेछ। पार्टी पुनर्गठन कार्यमा र मलाई व्यक्तिगत रूपमा साथ सहयोग गर्नुहुने सबै महानुभावहरूप्रति हृदयदेखि कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु।
Banking Finance and Insurance Institute of Nepal BFIN आफ्नो 7औं वार्षिकोत्सवको अवसरमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। बिहिबार काठमाडौँको ऱ्याडिसन होटलमा विश्वव्यापी आर्थिक तथा प्राविधिक परिदृश्य विकासलाई सुदृढ पार्ने, स्थिरता सुनिश्चित गर्ने र नवप्रवर्तनलाई अँगाल्ने शीर्षकमा अन्तर्राष्ट्रिय सम्मेलन सुरु गरेको हो। सम्मेलनमा सम्बोधन गर्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले आर्थिक क्षेत्रमा विश्वव्यापी रूपमा नै तनावको माहौल रहेको बताए। उनले विश्व बजारमा रुस, युक्रेन साथै हमासमा युद्ध चलिरहेकाले त्यसको असर नेपाली अर्थतन्त्रमा पनि परेको औल्याए। युद्धले अर्थक्षेत्र र आर्थिक गतिविधिमा असर पारेको उनको भनाइ थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मल आपूर्तिमा सरकारको प्रयास र चुनौतीबारे प्रतिनिधि सभालाई जानकारी गराएका छन्। बिहिबारको बैठकमा बोल्दै मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा 6 लाख टन मल आपूर्ति गर्ने सरकारको योजना रहेको बताए। उनका अनुसार हाल देशभर वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण छ। यद्यपि अत्यधिक अनुदान भएकोले उपलब्ध बजेटले सम्पूर्ण माग धान्न नसकेको मन्त्री अधिकारीको भनाइ छ। अहिले युरिया मलमा 82% र पोटास मलमा 49% अनुदान रहेको छ। मन्त्री अधिकारीले भने खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्र र बढी किसान क्रियाशील हुने ठाउँमा केन्द्रित गरेर प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ।
चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा जहाँ बढी खपत हुन्छ, जहाँ बढी किसानको काम हुन्छ, त्यहीँ बढी आपूर्ति गरिने गरी प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। खेतीयोग्य जमिन, सिँचाइ सुविधाको अवस्था, बाली सघनता, विगतमा मलको खपतको अवस्था र हाल माग भएको परिमाणको आधारमा प्रदेशको कोटा तोकिन्छ।
उनले यसअघि असार 25 गते पनि संसदमा मल आपूर्ति र वितरण सम्बन्धी विवरण प्रस्तुत गरेको स्मरण गराउँदै सरकार लगातार मल आपूर्तिको कार्यमा प्रतिबद्ध रहेको स्पष्ट पारे। कारागार कार्यालय रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सुरक्षा अवस्थालाई मध्यनजर गरी प्रारम्भदेखि नै छुट्टै बन्दीगृह अलग्गै एउटा कोठामा राखिएको जनाएको छ। कारागार कार्यालयले बिहिबार प्रेस विज्ञप्ति जारी गरी विगत 4 महिनादेखि सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा थुनुवाको रूपमा रहेका रवि लामिछाने छुट्टै कोठामा राखिनुका साथै उक्त कोठामा छुट्टै शौचालयको समेत व्यवस्था रहेको जनाएको छ। कोठाको झ्यालमा साबिकमा रहेको प्लाइवुड हटाई जाली राखिसकिएको छ। निजीलाई प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम छ। कारागार प्रशासक सुरेन्द्र भण्डारीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 13 र 14 स्थित कालीमाटी र कुलेश्वर क्षेत्रमा स्थानीयले बनाएको पुल भत्काएको छ। स्थानीयले आफू खुसी अवैध रूपमा निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले ती पुल भत्काएको हो। स्थानीयले बनाएका पुलका कारण वर्षायाममा पानी जम्ने, फोहोर मैला थुप्रेर बस्ने भएकाले पुल भत्काएको महानगरले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका वडा नम्बर 14 का वडा सदस्य नवीन नकर्मीले आफ्नो प्रयोजनको लागि मात्र पुल बनाएको तर त्यसले सबैलाई समस्या गराएकोले पुल भत्काइएको बताए।
पहिलो कुरा त यसमा चाहिँ आफ्नो निजी प्रयोजनको लागि चाहिँ आफू खुसी चाहिँ यो खोलाको माथि चाहिँ पुल राख्नै पाइँदैन। निजी प्रयोजनको लागि उहाँहरूले बनाउनु भएको हो, त्यो भएर हो। अब यो पुलले गर्दाखेरि चाहिँ यो पानी बाढी आउँदाखेरि त्यो पुलले गर्दाखेरि चाहिँ पुलले चाहिँ फोहोरहरू अर्काउने होइन, पानीलाई ब्लक गरेर सबै यो पानीहरू चाहिँ यो सबै सडकमा पनि घरभित्र पनि छिरेको अवस्था भएको हुनाले यो पुल चाहिँ बनाउनु।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले चीनसँग जोडिएका दुई प्रमुख नाका तातोपानी र केरुङ पूर्ण रूपमा ठप्प भएको भन्दै चाडपर्वको मुखमा बजारमा महँगी बढ्ने खतरा औल्याएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सापकोटाले ती नाकाहरू अवरुद्ध हुँदा फलफूल, लत्ता कपडा लगायतका सामग्री आयातमा समस्या आइरहेको बताए। उनले सरकारको ध्यान तत्काल नाकाहरू सुचारू गराउनेतर्फ जानुपर्नेमा जोड दिए। तातोपानी र केरुङ दुईवटा नाकाहरू उत्तरसँग जोडिएका छन्। यो नाकाहरूबाट हामी फलफूल, लत्ता कपडा लगायतका धेरै सामग्री आयात गर्छौँ, तर अहिले यी दुवै नाका बाटोका कारण पूर्ण रूपमा बन्द छन्। सापकोटाले भने यदि यसलाई तत्काल सुचारू गर्न सकिएन भने चाडपर्व बेला बजारमा अत्यधिक महँगी बढ्नेछ र यसको सिधा असर नागरिकमा पर्नेछ।
तातोपानी र केरुङ दुईवटा नाकाहरू उत्तरसँग जोडिएको, फलफुल लगायतका लत्ता कपडा र अरू धेरै सामग्रीहरू त्यसबाट हामी आयात गर्छौँ। यो अहिले बाटोका कारण दुवै नाका पूर्ण रूपमा ठप्प छ। यसलाई तत्काल सुचारू गर्न सकिएन भने बजारको चाडबाडको मुखमा बजार महँगिन सक्दछ र यसले प्रत्यक्ष रूपमा नागरिकलाई मार पार्दछ। सरकारको ध्यान जाओस्। सम्माननीय सभामुख महोदय, सरकार संसदले दिएका निर्देशनहरूको पालना गर्ने, प्रश्नहरूको उत्तर दिने भन्दा पनि मिथ्या प्रकारका कथाहरू सृजना गरेर मिडिया र सोसल साइटका निमित्त कन्टेन्ट उत्पादन गर्ने ध्यानमा छ। यो विषय अन्तर हो। यसका लागि सबै सांसदहरूले खबरदारी गरेर लय बिगारेको छ।
सांसद सापकोटाले सरकारले संसदले दिएका निर्देशनहरू पालना गर्नेतर्फ भन्दा पनि मिडिया र सामाजिक सञ्जालका लागि कन्टेन्ट उत्पादनमा केन्द्रित भएको आरोप समेत लगाए। नेकपा एमालेका सांसद महेश बर्तौलाले सरकारले खेलाडीहरूको लागि उचित र उपयुक्त खालको वातावरण बनाउनु पर्ने माग गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले सरकारले उचित र उपयुक्त खालको वातावरण बनाउने हो भने खेलाडीहरूलाई उत्प्रेरणा दिने वातावरण सिर्जना हुने बताए। उनले नेपाली महिला फुटबल खेलाडी र टिमहरूले राम्रो गर्न सक्ने भन्दै सरकारले यसतर्फ विशेष ध्यान दिँदै जानुपर्ने औँल्याएका छन्। उनले भने, सरकारले उचित र उपयुक्त खालको वातावरण बनाउने हो भने खेलाडीहरूलाई उत्प्रेरणा दिने वातावरण सिर्जना गर्ने हो भने नेपाली महिला फुटबल खेलाडी र टिमहरूले राम्रो गर्न सक्छन् भन्ने स्पष्ट भएको छ। त्यसकारण नेपाल सरकारको यसतर्फ विशेष ध्यान जाओस् भन्ने माग गर्न चाहन्छु। यस्तै उनले नेपाली महिला फुटबल टिम फिफाले सार्वजनिक गरेको नयाँ फिफा महिला वरीयतामा 100 स्थानबाट 13 स्थानमाथि उक्लिँदै 87औं स्थानमा पुगेको भन्दै यो नेपाली महिला फुटबल टोलीले हासिल गरेको हालसम्मकै उच्च वरीयता भएको समेत जानकारी गराए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद चन्दा कार्कीले बिहिबारको प्रतिनिधि सभा बैठकमा सरकारप्रति कडा आलोचना गर्दै गृहमन्त्री र प्रधानमन्त्रीको नैतिकताको प्रश्न उठाएकी छन्। प्रतिनिधि सभामा मन्तव्य राख्दै सांसद कार्कीले 2 महिनादेखि प्रतिपक्षी दलहरू आन्दोलनरत रहेको अवस्थामा पनि सरकारले बेवास्ता गरेको आरोप लगाइन्। उनले गृहमन्त्री लेखक माथि लागेका आरोपहरूको चर्चा गर्दै रामहरि खतिवडाको राजीनामालाई नैतिकताको उदाहरणको रूपमा प्रस्तुत गरिन्। नैतिकता जागेर रामहरि खतिवडाले राजीनामा दिनुभयो उनले भनिन्, तर भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूको नैतिकता जोगाउन उहाँको आफ्नै मानवीयताले पनि सकेन। मानव तस्करी प्रकरण मात्रै नभई न्यायपालिकामा हस्तक्षेप गरेको आरोप समेत लगाउँदै उनले पूर्व न्यायाधीश सुशीला कार्कीको अभिव्यक्ति उद्धृत गरिन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2081 साउन 9 गते दुर्घटना भएको सौर्य एयरलाइन्सको विमानको विषयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा छलफल भएको छ। समितिमा वायुयान दुर्घटनाको जाँचबुझ प्रतिवेदनमाथि विस्तृत समीक्षा भएको हो। छलफलका क्रममा सौर्य एयरलाइन्स दुर्घटना छानबिन समिति अध्यक्ष रतीश चन्द्र लाल सुमनले दुर्घटनाका प्रमुख कारणहरूमाथि प्रकाश पारे। उनले दुर्घटनाग्रस्त जहाज मर्मत सम्भारको लागि उडाइएको थियो र त्यस क्रममा अत्यधिक सामग्री लोड गरिएको बताए। उनका अनुसार टुल्स र स्पेयर पार्ट सहितका भारी सामग्रीहरू इन्जिनियरिङ फ्लाइटको क्रममा जहाजमा लोड गरिएको थियो। लोडिङको जिम्मेवारी ग्राउन्ड ह्यान्ड र डिपार्टमेन्टको हो भने पनि यो कार्य इन्जिनियरिङका सहायकहरूले आफैले गरेका थिए। जसरी पायो त्यसरी लोड गरिएको देखिन्छ। कार्गो अपार्टमेन्टमा नअटाउने सामग्री यात्रु क्याबिनमै राखिएको थियो उनले भने। उनले थपे, फ्लाइट इन्स्टल आन्तरिक भएकाले यात्रुहरूले आफ्नो सामान आफै लोड गरेकाले पनि चेक जाँचमा कमजोरी देखिएको छ। मौसम सम्बन्धी अवस्था भने काठमाडौँ र पोखरामा सामान्य नै थियो। छलफलका क्रममा दुर्घटनामा आफ्ना 3 सन्तति गुमाएका प्रकाश खतिवडाले छानबिन प्रतिवेदनप्रति गम्भीर असन्तुष्टि जनाए। रक्षामन्त्री मानवीर राईले नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग 2083 सालसम्म सक्न कठिन रहेको जानकारी दिएका छन्। बिहिबार बसेको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा उनले फास्ट ट्र्याकको काम 2083 भित्र सक्ने सम्भावना कठिन भएको बताएका हुन्। मन्त्री राईले 2083 सालभित्र काठमाडौँ तराई मधेस द्रुत मार्ग बन्छ कि बन्दैन भन्ने कुरामा सबैको आशंका रहेको र 83 नआइकन भन्न पनि नसकिने जानकारी गराए। उनले नेपालमा फास्ट ट्र्याकको काम गर्दा जमिन र जङ्गल सम्बन्धीका कानुनले अप्ठ्यारो पार्ने गरेको पनि जिकिर गरे। प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डलले संविधानले सबै जात जाति, भाषा र धर्मलाई समान हैसियत प्रदान गरेको भए तापनि व्यवहारमा लागू नभएको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले मोरङ पूर्वको सुनसरी, मोरङ र झापामा रहेका 5 लाख हाँडी जातिलाई माझीको पहिचान दिन माग गरे। नेपाली कंग्रेसका सांसद रामहरि खतिवडाले कहिल्यै मलको समस्या नबुझ्ने खालका मन्त्रीहरू नियुक्ति गर्ने परम्पराको विकास भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देशभर मलको हाहाकार हुँदा मलको समस्या नबुझ्ने खालका मन्त्रीहरू नियुक्ति गर्ने परम्पराको विकास भएको बताएका छन्।
नियुक्ति गर्छौँ, कहिल्यै मलको समस्या नबुझ्ने खालका मन्त्रीहरू नियुक्ति गर्ने परम्पराको विकास भएको छ। जनता पीडित छन्, लम्की स्किन रोगले त्यस्तै देशभरि सताएको छ, धेरै वस्तुभाउहरू मरिरहेका छन्। प्रत्येक जिल्लामा डाक्टर पठाएर औषधि उपचार गर्ने व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु।
त्यस्तै उनले लम्की स्किन रोगले देशभर धेरै गाईबस्तुहरू मरिरहेको बताउँदै प्रत्येक जिल्लामा डाक्टर पठाएर औषधि उपचारको व्यवस्था गर्न माग समेत गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले निजामती सेवा विधेयकको कुलिङ पिरियडमा आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारमा राजीनामा दिएर सबै कुरा सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्नुपर्ने बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिकताका आधारमा राजीनामा दिएर कुलिङ पिरियडमा भएको त्रुटि सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा सोच्नुपर्ने बताए। यद्यपि उनले नैतिकताका आधारमा राजीनामा दिएर संसदको सम्मान बढेको अनुभूति भएको समेत बताए। सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको छ। गत सोमबार बसेको मन्त्रिपरिषदको बैठकले एआई नीति 2082 स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। त्यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त विज्ञ सदस्यमा भक्तपुरका डाक्टर रमेश प्रसाद चौलागाई नियुक्त गर्ने निर्णय भएको पनि उनले जानकारी दिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल प्लेटफर्ममा देखिएका नागरिक असुरक्षित हुने समस्याहरूको समाधानका लागि सरकार र सरकारवाला निकायहरूले समयमै ध्यान दिन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाली कङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभागद्वारा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सबै मिलेर प्रविधि मैत्री, नवपरिवर्तनशील र समृद्ध डिजिटल नेपाल निर्माणमा लागूपर्ने बेला आएको बताउँदै डिजिटल प्लेटफर्मको कामलाई सहजता र तीव्रता दिनुका साथै विश्वसँग जोडिने अवसरहरू प्रदान गरेको धारणा राखे।
आजको युग विज्ञान र प्रविधिको युग हो। हामी अहिले युगलाई डिजिटल युग पनि भन्ने गरेका छौँ। मोबाइल, इन्टरनेट, कम्प्युटर र सामाजिक सञ्जालको माध्यमबाट हरेक दिन करोडौँ मानिसहरू डिजिटल प्लेटफर्ममा जोडिएका छन्। डिजिटल प्लेटफर्महरू शिक्षा, स्वास्थ्य, ब्याङ्किङ, हवाई, सरकारी लगायत सेवा लगायत विभिन्न क्षेत्रमा प्रयोग भइरहेका छन्। जस्तै फेसबुक, युट्युब, टिकटक र इन्स्टाग्राम, जुम र गुगल मिट, ई ब्याङ्किङ, ई शिक्षा, ई सरकार आदि छन्। हामी यसको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेदार र प्रभावकारी रूपमा गर्न आवश्यक पनि छ। सूचना प्रविधिले जनतालाई छिटो छरितो, सजिलो, पारदर्शी ढङ्गले सेवा दिन उल्लेखनीय भूमिका खेलिरहेको छ। घर घरमा इन्टरनेटको पहुँच, mobile banking, online form, digital स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै लगेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको अग्रसरतामा जारी भएको दूरसञ्चार सम्बन्धी नीति ऐन र नियमहरूले आज नेपालको टाढाका बस्तीहरू सबै नागरिकहरूलाई प्रविधिको पहुँचमा ल्याएको छ। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी छन्। हामी सबैले यसको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक, राष्ट्रिय विकासका क्षेत्रमा टेवा पुर्याउन सक्दछौँ। सचेत, जिम्मेदार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार हो।
पछिल्ला केही दिनदेखि निरन्तर ओह्रालो लागिरहेको सेयर बजारमा आज भने सामान्य सुधार देखिएको छ। आज 2.62 अङ्कले बढेको बजार 2788 बिन्दुमा पुगेर रोकिएको हो। यसअघि बुधबार नेप्से परिसूचक 10.5 अङ्कले घटेर 2785.74 बिन्दुमा रोकिएको थियो।
आज कुल 320 स्टकको 7 अर्ब 46 करोड 41 लाख 77 हजार 704 रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार 6 अर्ब 16 करोड 18 लाख 94 हजार 734 रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो।